त्यो मन्त्रीले राजीनामा मात्रै दिएर मेरो कोठामा कसले ल्यायो पैसा बोरा छोडो भन्न पाउँदैन।
कोठामा होइन क्वार्टरमा।
उसलाई उसको क्वार्टरमा पैसा कसले छोडो छोडो भन्न पाइँदैन। त्यसलाई पक्रेर उसले के भनेको छ भने मैले मात्रै खान पाउँदिनँ, यो पैसा बालाई पनि बुझाउनु पर्छ भनेको छ। बाको हामीलाई खोजी नीति पर्यो र अरू भ्रष्टाचारीहरूलाई पक्र।
बाको हो त त्यसो भन्नुहोस् न।
बाको हामीलाई थाहा छैन को बा, त्यसैलाई पक्रेर सोध्ने हो।
अख्तियारमा अहिले भइराखेका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको जुन तदारुकताका साथ छानबिन हुनुपर्ने हो र राजनीतिक क्षेत्रलाई जसरी चाहिँ छानबिनको र कारवाहीको दायराभित्र ल्याउनु पर्ने हो, त्यो नल्याइएको विषयमा अख्तियारको ध्यान आकर्षण गर्न हामी आएका छौँ र अख्तियारमा हामीले हाम्रो निवेदन दर्ता गरेपछि अनि तपाईँहरूसँग भेटेर कुरा गर्छौँ।
तपाईँको अर्थ प्रतिपक्षमा रहिरहँदा सरकारले तपाईँको कुरा सुनेन, त्यही भएर यो अख्तियारमै आइपुग्नु पर्ने अवस्था हो।
आएपछि भन्छु है।
यो त भिडियो उतापट्टि जाउँ न अगाडि। रहेको छ, कतिको सम्भव होला जस्तो लाग्छ मान्यज्यू?
अब भ्रष्टाचार साँच्चै रूपले छानबिनै गर्ने हो भने धेरै समस्या छैन। अब कुनै व्यक्तिले, कुनै नेताले, कुनै कर्मचारीले ऊ त्यो नेता र कर्मचारी हुनेभन्दा पहिले उसको हैसियत के थियो र अब उसको हैसियत के छ हेऱ्यो भने थाहा हुन्छ।
तपाईँलाई देखाइरहेका छौँ, उहाँहरूको आक्रोश यति बेला देख्छौँ हामी र हामी उहाँहरूसँग प्रतिक्रिया पनि लिनेछौँ।
थोरै अगाडि, अगाडि हजुर, अगाडि, अगाडि, थोरै थोरै अगाडि हजुर, त्यहाँ होइन होइन हजुर, छाता गर्ने, छाता गर्ने, जाउँ जाउँ हजुर, जाउँ जाउँ, थोरै थोरै अगाडि, थोरै हो ल, अलि अलि माथि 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 हजुर, माथि, थोरै माथि माथि, मिडियाको सर पनि माथि, मिडियाको सरहरू पनि माथि, प्लिज बाटोमा नबस्यौँ, मिडियाको सरहरू पनि माथि बस्यौँ त माथि, प्लिज बाटोमा नबस्यौँ त, बाटोमा नबसौँ। मिडिया
गरिसक्यो बाबा, हाम्रो कार्यक्रमै लन्च भएको छैन बाबा। हाम्रो माननीय राजेन्द्र लिङ्गदेनै आउनु भएको छैन यहाँ भने हामीलाई अहिले बाटैबाट लखट्नु पर्ने अर्थ त केही पनि छैन। हामीले कुनै यिनीहरू जस्तो घुसखोरी भएर हामीले जनतालाई मारेर हिँडेको त होइन। जनता बचाउ र यो व्यवस्थालाई चाहिँ अब एउटा राम्रो ट्र्याकमा आओस् र यो देशमा अलिकति केही सुशासन कायम गरोस् भन्ने हिसाब किताबमा चाहिँ एउटा सचेत गराउनको लागि चाहिँ हामी यहाँ आएका हौँ।
भनेको प्रहरीले तपाईँहरूलाई बाटोमै रोक्ने प्रयास गरियो। उहाँले भन्नु भएको छ तपाईँहरूको नेतृत्व आउँदै हुनुहुन्छ, तपाईँहरू ब्याग घटिदिनुहोस् भनेर उहाँले भन्नुभएको हो।
त्यो भन्नुभन्दा पनि होइन, यहाँ बाटामा बस्नै पाइँदैन, तपाईँ पेटी पेटी तपाईँहरू तल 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 जानुहोस् भनेर चाहिँ उहाँहरूले अहिले हामीलाई चाहिँ घचडिराख्नु भएको छ।
पछिल्लो समय प्रहरीको यो भूमिकालाई कसरी हेर्नु भएको छ? यो किन यस्तो भइरहेको छ?
यो गजब छ, हामीले हेरेका छौँ। यो त ओलीको एउटा प्राइभेट लिमिटेड प्रहरी भयो।
भनेको देशमा यति धेरै भ्रष्टाचारले एकपछि अर्को काण्ड आउँदैछ होइन? अब तपाईँहरूले ज्ञापन पत्र बुझाउँदा त्यो समाधान हुन्छ? सरकारले त्यो फाइल खोल्छ? के छ?
कहाँ खोल्छ यो जग्गा? यो एकदम एउटा ठुलो जाल भइसकेको छ। यो जाललाई अन्तर्राष्ट्रिय स्तरमा आज यो पत्र बुझायो भने फेरि हामी काहीँ केहीबाट यहाँबाट त ह्युमिलेट भयौँ भयौँ, अन्तर्राष्ट्रियबाट पनि ह्युमिलेट भयौँ कि भनेर यहाँ चाहिँ के भने पत्रै बुझाउन नदिने हिसाबले तडप भडप गरेर हामीलाई बाटोमा पनि नराख्ने हिसाबले चाहिँ हामीलाई लखट्दैछ। तर लखटियोस्, तर हामी लखटिनेवाला छैन, जनता लखटिनेवाला छैन। अब यो भ्रष्टाचारलाई चिर्नको लागि हामीले जे गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ, एकदम तयार हो।
तयार हो? के छ देशमा भ्रष्टाचार अहिले के हो इस्यु? खासमा के विषयमा तपाईँहरूले फाइल खोलाउन खोज्नु भएको हो?
ए बाबा, तपाईँले देख्नु भएको छैन गिरिबन्धुदेखि लिएर संसार यो अहिले बालवाला मन्त्रीहरूको काण्ड आएको तपाईँहरूले देख्नु भएको, पत्रकार स्वयंले आफूले तपाईँहरूले देख्नु भएको छैन। यो मैले भन्ने कुरा हो। जगत हँसाइसक्यो, अन्तर्राष्ट्रिय हँसाइसक्यो, अब यहाँभन्दा कति हँसाउने हो? त्यसले गर्दाखेरि हामी कुनै पनि हालतमा धर पकड जे गर्नुपर्छ हामी शान्तिपूर्वक रूपले हामीले चाहिँ आएका छौँ। हामी शान्तिपूर्वक रूपले हामी कार्य अगाडि बढाउँछौँ। यसमा तलमाथि भयो भने अहिलेको 2/3 दम्मको सरकारलाई चेतावनीका साथ भन्न सक्छु, यो व्यवस्था र अवस्थालाई बदल्नेको लागि अब हामी नयाँ सिराबाट चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद। हस्,
thank you, धन्यवाद।
स्ट्रेट फरवर्ड बोलिदिन्छु,
46 साल यता छानबिन भयो भने कोही बाँकी रहला जस्तो लाग्छ?
बाँकी रहँदैनन् उहाँहरू, जेलमा भेटिन्छन् नि त।
होइन, यिनी व्यक्तिहरू रहनु होइन, कसले गर्ने भन्नु?
कसले छानबिन गरिदिने सर? कसले गर्ने?
तपाईँ हामी चुप लागेर बस्ने हो त? हामी नागरिक जुटे भने, सबै देशका नागरिकहरू उठे भने कुनै पनि भ्रष्टाचार, कुनै पनि भ्रष्टाचारी कुनै पनि दुलोमा लुक्न पाउँदैन।
सुरु कसकोबाट गर्ने? सुरु कबाट गर्ने?
राप्रपाले सुरु गरिसक्यो त, आज अख्तियारमा आएर हामीले तिर्सक्यौँ त।
हो ठिक हो, भनेको सुरुवात राजेन्द्र लिङ्गदेनबाट गर्ने।
राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। जनजातिको छोरो भने भएर पनि मुलुकमा वैदिक सनातन हिन्दू राष्ट्र भनेको छ, अख्तियार यो प्रादेशिक संरचना हटाउँ भनेको छ र भ्रष्टाचारीहरूलाई कोच भनेको छ र नेपालमा जातीयताका कुरा नल्याउँ भनेको छ। राष्ट्रवादी राजेन्द्र लिङ्गदेनलाई म अमेरिकामा हुँदा 700 नेपालीले टेक्सासमा स्वागत गरे, मेरील्यान्ड भर्जिनियामा स्वागत गरे र हाम्रो प्रवक्ता ज्ञानेन्द्र साई अस्ट्रेलियामा गएको बेलामा सभासदको कुर्सी खाली गरेर उहाँलाई सम्मान गरे र ब्रिटेनमा गएको बेलामा राजेन्द्र लिङ्गदेनज्यूलाई पूर्व नेपाली भूतपूर्व सैनिक र सबै नेपालीहरूले राजकीय सम्मान बाजागाजा बनाए। किनभने राप्रपा भनेको मुलुक प्रेमी हो, राप्रपा भनेको देश प्रेमी पार्टी हो र यो कुरा डोनाल्ड ट्रम्पले बुझ्नु भएको छ। नेपालको अहिलेको सरकार भनेको करप्टेड भनेको छ, कुरो सकियो।
जस्तो कि तपाईँहरूले छानबिनको माग गरिरहँदा भर्खरै मात्र सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभएको छ, तर त्यही प्रकरणमा जोडिएका चाहिँ नि गरिबी निवारण मन्त्रीज्यूको अहिलेसम्म पनि राजीनामा आइसकेको छैन, पूर्व मन्त्रीज्यूको पनि
भूमि सुधार मन्त्रीलाई खै त उहाँले राजीनामा गर्दा
ओ
आइसकेको छैन।
निजी
राम्रो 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 प्रश्नको लागि धन्यवाद।
यही सामान्य कुरा त भए होइन।
त्यो मन्त्रीले राजीनामा मात्रै दिएर मेरो कोठामा कसले ल्यायो पैसा बोरा छोडो भन्न पाउँदैन।
कोठामा होइन क्वार्टरमा
उसलाई उसको क्वार्टरमा पैसा कसले छोडो छोडो भन्न पाइँदैन। त्यसलाई पक्रेर उसले के भनेको छ भने मैले मात्रै खान पाउँदिनँ, यो पैसा बालाई पनि बुझाउनुपर्छ भनेको छ। बाको हामीलाई खोजी नीति पर्यो र अरू भ्रष्टाचारीहरूलाई पक्र।
बाको हो त, त्यसो भन्नुहोस् न।
बाको हामीलाई थाहा छैन को बा, त्यसैलाई पक्रेर सोध्ने हो, त्यसलाई अख्तियारमा ल्याउने हो र अख्तियारले खोजी नीति गरोस्। अख्तियार सम्मानित
राप्रपालाई थाहा छैन बाको हो भनेर,
राप्रपाले अन्दाजमा बोल्दैन, प्रमाणसहित बोल्छ। अख्तियारमा त्यसकारण आएको हो नि त। अख्तियार भनेको त संवैधानिक निकाय हो, हाम्रो निकाय हो। अख्तियारमा यो कुरा झकझक्याउन हामी विनम्रतापूर्वक आएको।
खै त सर सदनमा अहिले तपाईँहरूलाई पेलेर जाने नीति बहिष्कार गरेर राप्रपा गइरहेछ, रासपा छ, के छ
हामीलाई
गनेकै छैन तपाईँहरूलाई,
र रासोपालाई पेलेर जान खोज, मुलुक पल्टेका दिन देख्छौ। हिरा बनेको छ, उनीहरूको ढ्याङ्ग्रो हल्लिएको छ, मुटु हल्लिएको छ
गनेकै छैन सदनमा।
भनेको सम्पत्ति शुद्धिकरण आज रवि लामिछानेमाथि जुन लगाइएको छ त्यो को को माथि लाग्छ?
क्या। रवि
सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन?
सबै 46 सालदेखि भ्रष्टाचार गरेर कमाउनेहरू सबैमा लाग्छ, त्यो दिन छिट्टै आउँदैछ। तपाईँ सञ्चार जगतहरूले नेपाली नागरिकसम्म कुरा पुर्याइदिनु न। भ्रष्टाचार गरेर कहाँबाट ल्यायौ? हिजो भुक्के चप्पलमा हिँड्ने आज अरबपति कहाँबाट भयो? तिम्रो सम्पत्तिको स्रोत के हो? म मेडिकल डक्टर, एउटा प्रोफेसर
तर यहाँ त के भनिन्छ भने दुधले नुहाएका कोही छैनन्, कसका काण्ड के हुन् सबै थाहा छ भनेर उहाँले भन्नुहुन्छ।
हो। त्यसो गरेर सबैलाई चाहिँ त्यो एउटा चाहिँ निराशा छाइदिने वाक्य मात्रै हो। दुधले चुहाएको मान्छे, दुधले नुहाएको मान्छे आउँदै हुनुहुन्छ, पक्नु न, देखाइदिन्छु।
को ठ्याक्कै भन्नुहोस् त, तपाईँहरूको अपेक्षा।
राजेन्द्र लिङ्गदेनको पार्टीमा लागेको डाक्टर रामप्रसाद उप्रेती दुधमा नुहाएर आएको, दुधमा
ए भनेको राजेन्द्र
हो, म दुधमा नुहाएर आएको।
लिङ्गदेनको तलमाथि दायाँ बायाँ केही छैन।
म अहिले प्रोफेसर, सिनियर प्रोफेसर हो, एउटा पेन्सनमा मात्रै बजेको छु। महिनावारी गुजार्न डाक्टर रामप्रसाद उप्रेतीलाई महिनावारी गुजार्न गाह्रो छ। अहिले यी भ्रष्टाचारीहरूले कहाँबाट अरबपति ल्याए?
भनेको राम सर, जस्तो राम सर अहिले एकजना नयाँ दलका नयाँ युवालाई जसरी चारखालमा पुर्याइएको छ, जसरी विभिन्न मुद्दा लगाइएको छ, भोलि त्यो तपाईँमाथि लाग्न सक्छ कि सक्दैन?
जीवनभरि थुन यो ज्यान राष्ट्रलाई समर्पण गरेको हो।
रविमाथिको
यो डाक्टर कातार होइन, मुलुक प्रेमी हो, भ्रष्टाचार विरोधी हो। तपाईँले त चारखालमा थुन्ने कुरा गर्नुभयो, मेरो छाती खुला छ, गोली हान तयार छु।
गोली खान तयार हो।
न्याय बोल्छु, न्याय बोल्छु। म पानी मरुवा होइन, काला पानीमा लड्ने वीरको सन्तान हो म।
राप्रपामा लागेकाहरूको तलमाथि दायाँ बायाँ उपर निचा केही पनि छैन, तल त्यही हो,
छ भने हानिहाल्छौँ, निकालिहाल्छौँ, निकालिहाल्छौँ।
निकालिहाल्नुहुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
बिस्तारै बिस्तारै यो गणतन्त्रप्रतिको वितृष्णा बढेर गइरहेछ र नेपाली जनताले चाहिँ परिवर्तनको चाहना राखिरहेछन्। त्यसैले अब हामीले चाहिँ नि निर्णायक चाहिँ आन्दोलन गर्छौँ। हामी भविष्यमा गएर हामी निर्णायक आन्दोलन गर्छौँ। अब यो बर्सात सिद्धिएपछि हामीले चाहिँ निर्णायक आन्दोलन गर्छौँ, त्यसको रिहर्सल हो यो।
भनेको अख्तियारमा तपाईँहरू हुनुहुन्छ, अख्तियारमा अख्तियारका प्रमुख को छन् तपाईँहरूलाई राम्रोसँग थाहा छ, सरकार कसको छ राम्रोसँग थाहा छ, त्यो फाइल खोलिन्छ त? तपाईँहरूले भनेको कुरा अख्तियारका आयुक्तले खोल्नुहुन्छ त?
अब हामीले यो सजग गराउने हामीले होइन है। यदि चाहिँ नि जनताको कुरा सुनिएन भने महाभारतमा चाहिँ नि श्रीकृष्णजीले कौरवहरूलाई के भन्नुभएको थियो भने जहाँ 5वटा गाउँ दिन्छ भन्नुभएको थियो, तर पछि दुर्योधनले हट लिएर उसले चाहिँ अहङ्कार देखाएपछि पछि पुरा हस्तिनापुर नै गुमाउनु पर्यो। त्यस कारणले जनताको आवाजलाई सम्बोधन भएन भने निश्चित रूपमा यो सिस्टम चाहिँ जान्छ।
सिस्टम जान्छ, कहिले जान्छ त्यो सिस्टम? तपाईँले त लामो समयदेखि भन्दै आउनुभयो, तर सिस्टम त यही छ, यही समयमा झन् करप्टेड भन्दै गइरहेको छ।
होइन, अब बेला आयो, अब बेला आयो, अब बेला आयो, समय आयो।
बेला आयो। हस्, धेरै धेरै धन्यवाद।
सक्रिय हुनुहोस्, काम गर्नुहोस् भनेर भन्नको लागि आएको
डाक्टर साहब, तपाईँहरूको माग के छ भने 46 साल यता उच्च पदस्थ नेतृत्व सबैको छानबिन र तिनका परिवारको पनि छानबिन, त्यो सम्भव छ त आजको दिनमा नेपालमा?
हो। गरौँ, किन नहुने, किन नहुने? त्यसलाई चाहियो आँट चाहियो, त्यसलाई चाहियो गर्ने हिम्मत चाहियो, किन नहुने? तपाईँको 46 सालपछि तपाईँको सम्पत्ति कति थियो भनेर भन्नुहोस् न, घोषणा भोलि पार्लियामेन्ट बसेर त्यो एउटा कमिसन बनाओस् न, त्यसमा यथार्थता आफ्नो के छ भनेर भन्नको लागि हामी तयार छौँ। हाम्रो पार्टीबाट हामी पुरा तयार छौँ।
तपाईँको यो सुरुवात राप्रपाबाट गरे हुन्छ।
यस यस यस, हामीले बोलाएर सोधे हुन्छ तेरो सम्पत्ति कहाँ छ। अहिले मेरो त यति मात्रै छ यहाँका अहिलेका नेताहरूलाई, तपाईँहरूले एउटा कुरा मात्रै भन्नुहोस् कि नेपालको सम्पत्ति हामीले विदेशमा राखेका छैनौँ भनेर भन्ने नैतिक हिम्मत छ अहिलेको शासकहरूसँग? त्यति मात्रै, यही प्रश्नको मात्रै जवाब दिउन् न।
तर जस्तो कि डाक्टर साहब, तपाईँले यो भनिरहँदा नातागोता सबैको छानबिन गर भन्दा यसको कस्तो खालको चाहिँ संयन्त्र बनाउने हो?
होइन, त्यो समय
अख्तियारले आफै गर्न सक्ला जस्तो त्यो पनि अलिकति कम्प्लेक्स नै होला। के चाहिँ गर्नुपर्छ, यसको प्रक्रिया के हो?
होइन, एउटा होइन स्वतन्त्र न्यायिक छानबिन गठन गर्नुपर्छ। कसरी गठन गर्ने, के गर्ने भन्ने पहिले प्रिन्सिपल, पहिले सिद्धान्तमा हामीहरू स्वीकार गरौँ, पहिले सिद्धान्तलाई मानौँ। 46 सालपछिको विकृति त्यसलाई चाहिँ नियन्त्रण, अब भविष्यमा नियन्त्रण गर्ने हो भने भएका बदमासीहरूको बारेमा पनि जनताले थाहा पाउनुपर्छ। त्यसको लागि यो एउटा यो सिद्धान्त स्वीकार गरौँ, त्यसलाई व्यवहारमा कसरी लग्ने भन्ने कुरा छलफल गरिन्छ नि त।
सरकार तयार होला नि त?
सरकार त अब म भ्रष्टाचार गर्दै गर्दिनँ, भ्रष्टाचारलाई गर्नेलाई चाहिँ म देख्दै सक्दिनँ भनेको छ भने त्यसरी हामी आइरहेछौँ, ओपनली भनिरहेछौँ भ्रष्टाचार भइरहेको छ। अहिले नै मन्त्री, कतिवटा मन्त्री यहाँ त अडियो इन्भेस्टिगेसन मात्रै गरे पनि थुप्रै छ तपाईँको। यो अडियोबाट चाहिँ कतिजना मन्त्रीहरू भइसक्यो यहाँ।
त एकजना मन्त्री त अझ पनि पदमै बसिराख्नु भएको छ, बडो
त्यसमा पनि के भ्रष्टाचार भनेको त्यो मन्त्रीले घुस खाएको भनेर मन्त्री राजीनामा दिएपछि ऊ छुट्छ, ऊ सक्यो उसको काम।
कारबाहीको दायरामा ल्याउनुपर्छ गुप्ताजीलाई पनि।
कारबाही ल्याउनु पर्यो, कारबाही ल्याउनु पर्यो, जसले खाएको त्यसलाई ल्याउनु पर्यो, दिनेलाई पनि ल्याउनु पर्यो, लिनेलाई मात्र होइन, जो दिने छन् नि दिनेलाई पनि ल्याउनु पर्यो बिचौलियाहरू।
गरिबी निवारण मन्त्रीज्यूले हिजो लाइभ गरेर मजाले एक वर्षको व्याख्या गर्नुभयो,
ए
उहाँलाई पोलेको छ त्यो अवस्थामा। अनि तपाईँहरूले यो निवेदन दिएर ध्यान आकर्षण गरेर केही होला जस्तो लाग्छ भने?
केही हुने नहुने भन्दा पनि प्रजातन्त्रको एउटा प्रक्रिया हो, जनताको आवाज हो, जनताको आवाजलाई मुखाकृत गर्ने जिम्मेवारी हाम्रो हो, हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। र ढिलो होस् चाँडो होस् जनता उठ्छन्, जनताको आवाज उठाएपछि त्यसलाई नसुनिकन सम्भव छैन।
हस्, तपाईँलाई हाम्रो साथ छ डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
र तमाम भ्रष्टाचारीहरू किन पकडा पर्दैनन्? भिजिट भिसाका नाममा 7 लाख युवाहरू बिक्री भए, तिनीहरूको खोजी नीति किन हुँदैन? गिरिबन्धुको फाइल किन खुल्दैन? भुटानी नक्कली शरणार्थीको फाइल किन खुल्दैन भनेर हामी सजग गराउन अख्तियार प्रमुखलाई, हामीहरू अख्तियारलाई हामी सहयोग गर्न आएका।
जस्तै तपाईँले अख्तियार प्रमुखलाई सहयोग गर्न आएको भन्दै हुनुहुन्छ, तर सडकमा नारा जुलुस अहिले भर्खर हुँदैछ, अनि यसले गर्दा अख्तियार दुरुपयोगलाई सहयोग हुन्छ कि हानि पुग्छ?
सहयोग हुन्छ नि, मान्छे जागेछन् भन्ने कुरा होइन, होइन, मान्छे जागेछन् भन्ने कुरो तपाईँको मिडियाबाट विश्वले हेर्छ नि त।
हेर्नुहोस् त सडकमा।
यसरी हुने हो के जागरण नेपाल आमाको जायोस्।
अनि जसरी यो भ्रष्टाचारको विरुद्धमा तपाईँ जसरी आवाज उठाउँदै हुनुहुन्छ, त्यसरी तपाईँको जुन अध्यक्ष हुनुहुन्छ पार्टीको रामचन्द्र लिङ्गदेनज्यूले, उहाँले त संसदको रोस्टोबाट कहिले यसरी कडा चेतावनी दिएको देखिँदैन।
हजुर, दिएको दिए हुनुहुन्छ। राप्रपा र रासोपाले मात्रै हो भ्रष्टाचार विरोध गरेको, संसद अवरुद्ध गरेको हो। जबसम्म भ्रष्टाचारी पक्रिँदैनन् तबसम्म संसद खुल्दैन।
अब जस्तै तपाईँले भन्नुभयो केपी ओली यो देशका सम्मानित प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ केपी ओली शर्मा, उहाँले त भ्रष्टाचारको विरुद्धमा हामीले अभियान चलाइसकेका छौँ, जसले गरेका छ त्यसलाई त हामी कडाभन्दा कडा सजाय दिन्छौँ भनेर उहाँले अभिव्यक्त दिइसक्नुभयो।
हजुर, सम्माननीय प्रधानमन्त्रीज्यू त्यति गरिदिनु न, त्यही हेर्न पर्खेको। तपाईँले त्यसो गर्नुभयो भने हामी आउँदैनौँ भयो, तपाईँलाई सलाम दिन्छौँ, पक्रेर देखाइदिनु न त। त्यो मन्त्रीको बाउको खोजेर देखाइदिनु न मन्त्रीज्यू, प्लिज। सम्माननीय प्रधानमन्त्रीज्यू त्यति गरिदिनु न, हामी त्यसैमा लालायत छौँ।
अब अन्त्यमा चाहिँ तपाईँलाई अब यो अख्तियार रूपमा तपाईँले जसरी विज्ञापन दिनुहुन्छ त्यसले गर्दा के यो भ्रष्टाचार रोकिन्छ भन्ने तपाईँहरू कतिको
लाग्छ नि तपाईँ संसार जगतको थ्रुबाट अमेरिकाको राष्ट्रपतिले हेर्दैछन्, सी जिनपिङले हेर्दैछन्, पुटिनले हेर्दैछन्, मोदीले हेर्दैछन्, देशभरिका नागरिकले हेर्दैछन्। यो भनेको शान्तिपूर्ण विरोध प्रदर्शन हो। हाम्रा मनमा लागेका कुरा अख्तियार हुँदै सरकारमा पुर्याएको हो। आजको यो दिनलाई धन्यवाद दिनु न।
केही समय अगाडि म त्यतानिर गइरहेको थिएँ, तपाईँले हेलमेट लगाउँदाखेरि चाहिँ अब राजावादीले फेरि उग्र गर्छ होला र उहाँको टाउको फुट्छ भनेर सेफ्टी हेलमेट लगाएर आउनु भयो भन्ने कुरा छ।
होइन, मेरो आइडेन्टिटीको लागि म डक्टर हो, म प्रोफेसर हो, यो लाउन पाउने मेरो अधिकार छ। मैले मेरो सुरक्षाको लागि मात्रै होइन, तपाईँलाई नै लगाइदिन्छु, तपाईँ सुरक्षित बन्नुहोस्। पुलिसले मलाई हान्छ भने म तयार छु खप्न।
किन हामीले पुलिसहरू त तपाईँको सुरक्षाको लागि आउनुभयो नि।
हो, हान्दैनन् भन्ने विश्वास छ, तर आइडेन्टिटीको लागि डक्टर्सहरू प्रोफेसर पनि रहेछन् भन्ने देखाउनको लागि, मेरो आइडेन्टिटीको लागि मात्रै लगाएको।
केही समय अगाडि पुरै सरकारी हस्पिटलहरू बन्द भएर बिमारीहरू कता कता मरेको तपाईँलाई थाहा छ। केही समय अगाडि डाक्टरहरूको आन्दोलनले गर्दा एउटा विरोध प्रदर्शन गर्नुभएको थियो। तपाईँले बिमारीहरूको उपचार गर्नु छोडेर सडकमा आउनु भएको छ। अहिले यो महत्त्व छ कि सडकमा आउनु महत्त्व छ कि बिमारीहरूको उपचार गर्नु?
बिरामीको उपचार पहिलो प्राथमिकता हो। हामीहरू ड्युटी मिलाएर आएका छौँ। कुनै पनि बिरामीहरूलाई उपचारमा कमी भएको छैन। एकजनालाई कमी भएको छ भने देखाउनु त म छोडिदिएर गइहाल्छु।
यो त मैले कसरी देखाउने, त्यो त अब हामी केही समयपछि न्युजमा सुन्न सकिन्छ डाक्टर साहब।
ल ल ल, हुन्छ हुन्छ, thank you so much, thank you so much, thank you sir, thank you.
रहेको छ, कतिको सम्भव होला जस्तो लाग्छ मान्यज्यू?
अब भ्रष्टाचार साँच्चै रूपले छानबिनै गर्ने हो भने धेरै समस्या छैन। अब कुनै व्यक्तिले, कुनै नेताले, कुनै कर्मचारीले ऊ त्यो नेता र कर्मचारी हुनेभन्दा पहिले उसको हैसियत के थियो र अब उसको हैसियत के छ हेऱ्यो भने थाहा हुन्छ।
अख्तियारमा अहिले भइराखेका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको जुन तदारुकताका साथ छानबिन हुनुपर्ने हो र राजनीतिक क्षेत्रलाई जसरी चाहिँ छानबिनको र कारवाहीको दायराभित्र ल्याउनु पर्ने हो, त्यो नल्याइएको विषयमा अख्तियारको ध्यान आकर्षण गर्न हामी आएका छौँ र अख्तियारमा हामीले हाम्रो निवेदन दर्ता गरेपछि अनि तपाईँहरूसँग भेटेर कुरा गर्छौँ।
तपाईँको अर्थ प्रतिपक्षमा रहिरहँदा सरकारले तपाईँको कुरा सुनेन, त्यही भएर यो अख्तियारमै आइपुग्नु पर्ने अवस्था हो।
आएपछि भन्छु है।
यो त भिडियो फुटेज उतापट्टि जाउँ न अगाडि।